मान्य सभामुखज्यू, मकवानपुर जिल्लाको विकास निर्माणको विषयमा थोरै कुरा ध्यान आकर्षण गर्न चाहन्छु। अहिले सङ्घीय सरकारले मेचीदेखि महाकालीसम्मको महेन्द्र राजमार्ग 4 लेन र 6 लेनको रूपमा विस्तार गर्दैछ। यसै चरणमा नारायणगढदेखि हेटौँडा र हेटौँडादेखि पतलैयासम्मको बाटो पनि 4-6 लेन बनाउने एडिबीको सहयोगमा तयारी गर्दैछ। हेटौँडा क्षेत्र पनि पर्छ र जहाँ महेन्द्र राजमार्ग र त्रिभुवन राजपथ दुइटै मिसिएको छ र यो राजमार्ग बन्नुभन्दा अगाडिको हेटौँडा सहर हो र यहाँ बनेको घरहरूको विषय विवादित छ। 25 मिटर सडक सरकारको हो भन्ने कुरो सडक ऐनले तोकेको छ, किटान गरेको छ, तर यहाँ 16 मिटरसम्म स्थानीयले दिने, आफ्नै जग्गाको मुआब्जा पनि लिने, घर पनि आफै भत्काउने भन्ने यहाँको सहमति छ। त्यसको बावजुद पनि सडक विस्तार यही ठाउँबाट बढ्ने भइरहेको तयारी गरिरहेको कारणले गर्दाखेरि मुआब्जाको सुनिश्चितता गर्नुपर्छ, अन्यथा यो क्षेत्रको बजार क्षेत्रको सडकलाई बाइपास गरेर लानुपर्छ भन्ने कुराको यहाँको स्थानीय पीडित समुदायको माग छ। यसमा ध्यान आकर्षण होस् प्रदेश सरकारको पनि र प्रदेश सरकारले यसभन्दा अगाडि अघिल्लो सरकारले बाइपास निर्माण गर्ने वचनबद्धता दिएको थियो सङ्घीय सरकारलाई, यो पुरा गर्नेतर्फ प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु म। दोस्रो विषय बाढी पहिरोको समस्या छ, जसले चाहिँ बाटोघाटो पूर्ण रूपमा क्षति बनाइरहेको छ। माननीय सभामुखज्यू, उपसभामुखज्यू, मान्यज्यूहरू, मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू सबै यही बाटो यति मात्रै होइन कि सरकारको सबै प्रशासनिक अङ्गहरू पनि यही बाटो काठमाडौँबाट हेटौँडा ओहोरदोहर गरिरहेको छ। तर यो बाटो 4-5वटा बाटो छ, तर यो बाटो कहिले पनि पूर्णता दिन सकिरहेको छैन। यो बाटोमा हिँड्दा हिँड्दै यस्तो खालको जीर्ण बाटो छ, सधैँ भएको मान्छेको पनि ढाडको बिरामी हुन्छ, अलिअलि दाँत हल्लिएको छ भने त्यो दाँत पनि झर्ने स्थिति बन्छ। त्यसले गर्दाखेरि यो अवस्था कहिलेसम्म रहने, हामीले यो बाटोलाई कहिले पूर्णता दिने, यसतर्फ ध्यान जानुपर्छ कि पर्दैन? एउटा मात्रै बाटो बनाइदिनु भनेर कम्तीमा धेरै मान्यज्यूहरूले, धेरै जनताले आवाज उठाइसकेको छ। हामी सबै बाटोमा हात हाल्छौँ तर एउटा बाटो पनि कम्प्लिट गर्दैनौँ। यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु म। अर्को यो मदन भण्डारी राजमार्ग सिन्धुलीदेखि हेटौँडा, सिन्धुलीबाट फेरि धरान चतरा जोड्ने बाटो महेन्द्र राजमार्ग, मदन भण्डारी लोकमार्ग छ। यो बाटो बनेको 4-5 वर्ष भइसक्यो, तर यसले बिजनेस पाएन। बिजनेस नपाउनुको कारण भनेको चाहिँ यहाँ चल्ने भाडाका गाडीहरूलाई सरकारले रुट पर्मिट दिएको छैन, जसको कारणले गर्दाखेरि यहाँ भाडाको गाडी चल्दैन, निजी गाडी छाट्टोफुट्टो चल्छ। त्यस कारणले यो बाटोमा सवारी साधन चलान गर्नको निम्ति रुट पर्मिट तत्काल दिनुपर्छ। यस विषयमा म पनि यो सरकारको ध्यान आकर्षण गर्न चाहन्छु म। अर्को हेटौँडामै अघिल्लो सरकारले प्रदेश सार्वजनिक विश्वविद्यालय स्थापना गर्ने र सञ्चालन गर्ने भनेको छ। यसको बोर्ड अफ ट्रस्टी पनि निर्माण भइसकेको छ। यसको काम साह्रै धीमा गतिले अगाडि बढेको छ र यसको कहीँ देखिने अगाडि बढेको देखिने गरी कुनै परिणाम निस्केको छैन। सरकारले यसतर्फ ध्यान आकर्षण गर्न चाहन्छु र यो काम कहिले हुन्छ भन्ने कुरो पनि म प्रश्न गर्न चाहन्छु। अर्को मेरो निर्वाचन क्षेत्रको हेटौँडा उपमहानगरपालिकाको 12, 13, 14 र 15 नम्बर 4वटा वडा छ, जसमा पर्सा वन्यजन्तुको आक्रमण हुने गरिरहेको छ, यहाँको मान्छेको धनजनको क्षति भइरहेको छ। योतर्फ हामी अधिकारवादी भयौँ, धेरै अधिकारवादी भयौँ र वन जङ्गलको संरक्षण गर्ने, वन्यजन्तुको संरक्षण गर्ने, तर जनताको संरक्षण गर्न नसक्ने अवस्था उत्पन्न भएको छ। त्यसले गर्दाखेरि यसतर्फ पनि पर्सा वन्यजन्तु निकुञ्जले पनि यथेष्ट रूपमा यो जङ्गलको संरक्षणको लागि तारबार लगाएर यसको संरक्षण गर्नु पर्यो। स्थानीय बासिन्दाहरूलाई मर्का पर्ने गरेर धनजनको क्षति हुने तहमा सम्ममा हामीले ठुलो ठुलो हेरेर बस्नु हुँदैन, सरकार जिम्मेवार हुनुपर्छ। यसतर्फ पनि मेरो ध्यान आकर्षण गर्न चाहन्छु। अर्को हामीले यो हलमा धेरै पटक कुराकानी गऱ्यौँ, मान्यहरूको बजेट सिलिङको पनि व्यवस्था गऱ्यौँ। प्रदेश सरकारले बजेट बनाउँछ, बजेट निर्माण गर्छ, तर त्यो बजेट कार्यान्वयन गर्ने सवालमा सिधै कहाँ जान्छ भने स्थानीय पालिकामा जान्छ, वडामा जान्छ। वडा अध्यक्ष पालिकाले त्यो बजेटको नाम पनि परिवर्तन गर्छ, स्थान पनि परिवर्तन गर्छ र बजेटको रूपरेखै चेन्ज गरिदिन्छ।
र कार्यान्वयन अन्ततर्फ जान्छ। र हामी प्रदेश मान्यहरू टुलु टुलु हेरेर आफैले सिफारिस गरेको, आफैले माग गरेको योजनाहरू पनि परिवर्तन भइरहेको हामी टुलु टुलु हेरेर बसिरहेको अवस्था छौँ। त्यस कारण यो कुरालाई नियमन गर्नको निम्ति प्रदेश सांसदहरूलाई, मान्यहरूलाई पनि त्यसको अनुगमन गर्ने, त्यसको निरीक्षण गर्ने, त्यसको सिफारिस गर्ने अधिकार पनि प्रत्याभूत हुनुपर्छ भन्ने हामीले धेरैपल्ट कुरा उठायौँ, त्यसको कारण हुन सकिरहेको छैन। किन यस्तो यति धेरै कुरा हामी यस विषयमा ढिलासुस्ती गरिरहेका छौँ र किन यसमा हामीले नेग्लिजेन्सी गरिरहेका छौँ? यो विषय गम्भीर विषय छ र यसलाई हामीले तत्काल समाधान गर्नेतर्फ जानुपर्छ भन्ने मलाई लाग्छ। मेरो रातो बत्ती बलिसकेको छ। माननीय सभामुख महोदय, अस्ति भएको सभाको बैठकमा केही विसङ्गतिहरू, असङ्गतिहरू पनि देखेँ मैले। बैठक सुरु गर्दाखेरि शून्य समय र विशेष समय छ छैन भन्ने सभामुखजीले पहिल्यै भन्नुहुन्छ। छ भने हामीले बोल्न पाउँछौँ, हाम्रो रोल क्रममा बोल्न पाउँछौँ, तर मान्यज्यूहरू यथास्थानमा उभिएर अझ रोस्टरमै आएर बोलिदिनुहुन्छ, सभामुखजीले अनुमति दिइरहनु भएको देखिरहेको छ। यसै तरिकाले सभा चल्दैन। सभा चल्ने एउटा मर्यादा छ, विधि प्रक्रिया छ। यो विधि र प्रक्रिया गलत ढङ्गले हामीले सभालाई ड्राइभ गर्नु हुँदैन। हाम्रो बागमती प्रदेशको सभा लाइभ भइरहेको छ, देश दुनियाँले हेरिरहेको छ। हामी त्योतर्फ हामीले ध्यान आकर्षण गर्नुपर्छ र यसको मर्यादा हामी सभामुखदेखि लिएर हामी सबैले पालना गर्नुपर्छ भन्नेतर्फ म ध्यान आकर्षण गर्दै आफ्नो समय टुङ्ग्याउँछु। धन्यवाद।